मलेसिया नेपाली कामदारका लागि प्रमुख रोजगार गन्तव्य हो, तर पछिल्लो केही वर्षदेखि मलेसिया रोजगारी बन्द प्राय छ। लामो समय बन्द रहेको मलेसिया कोरोना महामारीपछि अझै खुल्न सकेको छैन। धेरै मेनपावर व्यवसायी मलेसिया कामदार पठाउन केन्द्रित भइरहेको अवस्थामा मलेसिया रोजगारी नखुल्दा कामदार तथा व्यवसायीहरू नै अन्यलमा परेका छन्। मलेसियाले लागू गरेका भेन्डरहरू पुरानै हुने या परिवर्तन हुन्छन् भन्नेमा अझै निर्णय आइ नसकेकाले अप्रिल अगाडि मलेसिया रोजगारी नखुल्ने सङ्केत पाएको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व द्वितीय उपाध्यक्ष भुवन सिंह गुरुङको भनाइ छ।
अब अहिलेको यो मलेसियाको जुन अहिले यो जुन कोभिडले थलिएपछि जुन बिचमा ब्रेक भएर भएपछि अब यो कसरी जाने, यसलाई फेरि पुनः चाहिँ सम्झौता गर्ने कि अब यसलाई चाहिँ सुचारू गर्ने कि नगर्ने कि भन्ने स्थितिमा अहिले अझै पनि दुविधाको स्थिति छ। त्यसले गर्दा यहाँ मेडिकल पनि गरे स्थिति छ। उता चाहिँ तपाईँको चाहिँ एक्सटेन्सन भएको छ, तर एप्रुभल एक्सटेन्सन भएको छ, तर अनलाइन भएको स्थिति छैन। त्यसले अनलाइन नभएपछि त त्यसको सार्थक त केही पनि भएन। त मैले सुन्नमा आएको के छ भने तपाईँको चाहिँ जुन यो बायोमेट्रिक सिस्टम जुन कुनै व्यक्तिबाट ह्यान्डल थियो भने अहिले गभर्मेन्टले चाहिँ यो व्यक्तिबाट होइन बरु सिस्टम चेन्ज गर्नुपर्छ भन्ने खालको पनि एउटा चर्चा परिचर्चा चल्या भएर यो चाहिँ अझै पनि चाहिँ अप्रिलभन्दा अगाडि हुँदैन कि भन्ने खालको चाहिँ मैले त्यो खालको चाहिँ अपष्ट समाचार सुनेको छु।
यता मलेसियाका लागि पूर्व नेपाली राजदूत उदयराज पाण्डे लामो समयदेखि रोकिएको मलेसियामा धेरै नेपालीहरूको माग रहेको र भोलिका दिनहरूमा नेपालीहरूका लागि मलेसिया राम्रो गन्तव्य हुने बताउँछन्।
मलाई लाग्छ यो राम्रो हुन्छ, माग पनि धेरै छ, किनभने यो बिचमा उताबाट फर्किने मात्रै भयो, जाने कतैबाट कुनै देशबाट पनि भएन। त्यसकारण श्रमिकहरूको ठुलो आवश्यकता छ त्यहाँ। र मलाई लाग्छ खुल्ने बित्तिकै नेपालीहरू पनि 1-1.5 लाखको सङ्ख्यामा चाहिँ त्यहाँ माग हुन्छ। र अहिले बिस्तारै त्यहाँ पनि सबै क्षेत्रहरू व्यवस्थित हुँदै गएको छ। हाम्रो श्रम सम्झौताले पनि धेरै कुरा व्यवस्थित गरेको हुँदा मलाई लाग्छ यो राम्रै हुन्छ।
वैदेशिक रोजगारीका लागि मलेसिया जाने क्रममा नेपाली कामदारमाथि चरम आर्थिक शोषण भएको भन्दै नेपाल सरकारले नै नेपाली कामदार आपूर्तिमा प्रतिबन्ध लगाएको थियो। नेपालले सन् 2018 अक्टोबरमा मलेसियासँग श्रम सम्झौता गरेपछि मलेसिया रोजगारी नेपालीका लागि आकर्षक रहेको पूर्व राजदूत पाण्डेको बुझाइ छ।
मलेसिया र हाम्रो बिचमा श्रम सम्झौता नहुँदाखेरि चाहिँ धेरै नै समस्याहरू देखियो। तर जुन हामीले 2018 को अक्टोबरमा चाहिँ सम्झौता गऱ्यौँ हामीले, त्यो सम्झौता पछि चाहिँ अब त्यो सम्झौता लागू गर्दै जाने हो भने मलेसिया चाहिँ नेपालीहरूको लागि एउटा सहज र आकर्षक गन्तव्यको रूपमा चाहिँ विकास हुन्छ। र अहिले पनि यो जति मलेसियामा काम गरिरहनु भएको छ लगभग राम्रै स्थिति छ, तर त्यहाँ सेक्युरिटी सेक्टरमा भने अलिकति समस्या छ। त्यो समस्यालाई अब हामीले क्रमशः यो नयाँ श्रम सम्झौता अनुसार हल गर्दै जानुपर्छ। यो श्रम सम्झौता पूर्ण रूपमा लागू भयो भने चाहिँ मलेसिया एउटा सुरक्षित र आकर्षक गन्तव्य बन्छ।
मलेसियासँग भएको सम्झौता अनुसार कामदार पठाउन नसक्ने भन्दै मेनपावर व्यवसायीहरूले विरोध गरिरहेका छन्। तर पूर्व राजदूत पाण्डे सम्झौता कार्यान्वयन गरेमा मलेसियामा कुनै पनि आर्थिक भार नपारी कामदार पठाउन सकिने बताउँछन्।
सम्झौता कार्यान्वयन गर्न सकिन्छ, किनभने यहाँको म्यानपावर व्यवसायीहरूलाई मलेसियाका कम्पनीहरूले, आरबिए अन्तर्गतका सबै कम्पनीहरूले पहिलेदेखि नै उनीहरूलाई चाहिँ सर्भिस चार्ज दिइरहेको हो। सेक्युरिटी सेक्टरमा पनि सर्भिस चार्ज दिइ नै रहेको हो र अन्यमा पनि अब अहिलेको श्रम सम्झौता अनुसार सेक्युरिटी सर्भिस चार्ज दिनै पर्छ। त्यो भएपछि म्यानपावर व्यवसायीलाई त्यस्तो अप्ठ्यारो पर्दैन। तर भइ के रहेछ भने कतिपय म्यानपावर व्यवसायीहरू सोझै कम्पनीसँग सम्बन्ध राखेर कामदार पठाउने भन्दा पनि एजेन्टहरू मार्फत कारोबार गर्ने र त्यो एजेन्टहरूले चाहिँ बिचमा चाहिँ सर्भिस चार्ज दिने भन्दा पनि अझ उल्टो लिने खालको काम गर्न थाल्ने, अनि त्यो भार चाहिँ यहाँ नेपालमा श्रमिकमाथि लाद्ने जुन काम भइरहेको छ त्यसले चाहिँ समस्या छ। तर हुन्छ के अब भन्दाखेरि यदि त्यसरी चाहिँ अनावश्यक रूपमा चाहिँ बढी त्यसरी सेवा शुल्क मजदुर कामदारहरूबाट नेपालमा लिने हो भने उनीहरूले गएर मलेसिया पुगिसकेपछि पनि त्यसलाई विधिवत कम्प्लेन गर्यो भने त्यो कम्पनीहरू जहाँ उनीहरू काम गर्छन् कम्पनीले चाहिँ त्यो श्रमिकको अतिरिक्त शुल्क फिर्ता दिने र जसले त्यो शुल्क लियो उनीहरूमाथि कारबाही सुरु गर्छ। अब
नयाँ श्रम समझदारीपछि पनि दुई देशका संयुक्त कार्यदलले थप अध्ययन गरी सहज रूपमा कामदार पठाउने भनिए पनि अझै सरकारी स्तरबाट छिटै कामदार पठाउने काममा तदारुकता देखाएको छैन। अहिले मलेसिया जाने तयारीमा रहेका कामदार तथा पठाउने व्यवसायीलाई धैर्य गर्न व्यवसायी गुरुङको आग्रह छ।
म त के भन्छु भने अब यत्रो वर्ष धैर्य गरेपछि अझै पनि धैर्य गर्नुहोस्। उहाँबाट क्लियरली तपाईँ एउटा क्लियर पिक्चर नहुन्जेल, जस्तै नेपाल एम्बेसीबाट एटेस्टेसन सुरु होस्, अनि नेपालको चाहिँ तपाईँको एजेन्सीले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय दैनिकमा चाहिँ प्रकाशित गरोस्, त्यसपछि नै अब त्यत्रो 3 वर्ष पुग्यो भने त्यसपछि नै बल्ल एक्टिभिटी अगाडि बढ्दा राम्रो जस्तो लाग्छ मलाई। अहिले नै हतारिँदाखेरि अब यो यसको दोष भोलि जस अब जसो कुराहरू आउँछ, त्यसले गर्दा जस्तै सपोज हामीले चाहिँ तपाईँको हिजोको दिनमा अब 2 वर्ष अगाडि कलिङ भिसा आएर स्ट्याम्पिङ भयो, उड्नलाई रेडीसम्म भएको चाहिँ हामीसँग ती खालका कामदार पनि छन्। तर ती पासपोर्टको पनि अहिले के भइरहेछ भने अब यो त फर्स्ट प्र्याक्टिस हो, विगतमा त्यस्तो थिएन। त्यो प्र्याक्टिसले के भन्छ भन्दा 2 वर्षमा त रोग लाग्न सक्छ, पुनः मेडिकल गरेर आउनु भन्ने कुरो उताबाट चाहिँ त्यो खालको निर्देशन छ। तर यहाँ तपाईँको चाहिँ ती कामदारले बायोमेट्रिक मेडिकल जाँदा उसको त फिङ्गरप्रिन्ट त अलरेडी चाहिँ पहिलोको छ। अब त्यो गर्नलाई त कि त भिसा क्यान्सल गर्नु पऱ्यो, भिसा क्यान्सल गर्ने फेरि त्यसलाई एक्सचेन्ज गर्न मिल्दैन, क्यान्सल नगरौँ सिस्टममै गएर एडजस्ट गर्नुपर्ने स्थिति छ। त्यही भएर यो दुविधाहरू क्लियर नहुन्जेल फर्स्ट यो क्लियर हुनु पऱ्यो। हाम्रो तपाईँको सरकारी प्रतिनिधित्वबाट भन्ने कि मन्त्रालयबाट लबिङ गर्ने कि राजदूतबाट चाहिँ हाम्रो चाहिँ जुन एम्बेसीबाट चाहिँ लबिङ गर्ने कि यी खालका यस्ता खालका दुविधा जुन कन्फ्युजनको कुराहरू छन् ती कुराहरू क्लियर नहुन्जेल जति सक्छ चाँडो यो योजना क्लियर गराउने, यसलाई चाहिँ स्पष्टता भएपछि बल्ल नै एउटा सरकारले नै ल है अब मलेसिया खोल्यो भन्ने खालको एउटा जानकारी गरायो भने आम व्यवसायी प्लस आम नागरिकलाई चाहिँ सहजता र चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ।
मलेसियाले कामदारमाथि कुनै आर्थिक भार लगाउन नपाइने र लाग्ने लागत रोजगारदाता कम्पनीले नै तिर्नुपर्ने भन्ने विषय सम्झौतामा उल्लेख भएकाले अब कार्यान्वयन गर्न सजिलो हुने पूर्व राजदूत पाण्डेको भनाइ छ।
यो श्रमिक लिएर आउँदाखेरि लाग्ने खर्च चाहिँ रोजगारदाताले बेहोर्नुपर्छ भन्ने उनीहरूको मान्यता छ। त्यसमा हाम्रो श्रम सम्झौतामा पनि त्यो कुरा प्रष्ट छ। त्यसले गर्दाखेरि यसलाई अब कार्यान्वयनमा लानुपर्छ। अनि व्यवहारिक रूपमा आउने समस्यालाई त त्यो कानुन अनुसार नियमन गर्ने जुन निकाय हुन्छ उनीहरूले नियमन गर्नु पर्यो नि त्यसलाई त।
मलेसियाले न्यूनतम पारिश्रमिक पनि बढाएको र मलेसियाको हावापानी नेपालसँग मिल्ने भएकाले धेरैको रोजाइ मलेसिया नै हुन गएको छ। मलेसिया रोजगारीका नाममा कामदारलाई कुनै आर्थिक भार नपारी पठाउन सके नेपालले धेरै फाइदा लिन सक्नेछ।